दृष्टिकोणले गर्दा एकै ठाउँमा तोकियो भने सर्वसाधारणलाई पनि हुने सुविधा हुने, आवागमन पनि हुने, व्यापार व्यवसाय गर्न सबैलाई फाइदा हुने भन्ने दृष्टिकोणले गरियो। र यो 31 नम्बर बुँदा बाहेक स्थानीय प्रशासन ऐन 2050 ले पनि यस्ता विषयहरूमा स्थानीय प्रशासन ऐन अनुसारको काम कारवाही गर्ने अधिकार दिएको छ र यो विषयमा स्थानीय प्रशासन ऐनको अधिकार प्रयोग गरिसकिएको छैन अहिलेसम्मलाई। अहिले काठमाडौँमा जिल्लामा बसोबास गर्ने अनुमान हाम्रो सुरक्षा निकायले जहाँ जति काम गरेको छ 40 लाख जनसङ्ख्या छ भन्ने बुझेका छौँ। स्थायी रूपमा नबसे तापनि यो राजधानी भएको कारणले गर्दा ट्रान्जिटमा आउने, बस्ने, हिँड्ने डुल्ने भएको कारणले गर्दा सुरक्षा निकायले ध्यान दिनुपर्ने नागरिक भनेको मोरलेस अहिले 40 लाखको हामीले हेर्नुपर्ने अवस्था छ। सवारी साधनको कुरा गर्दा 10,70,000 75 साल वैशाख महिनासम्म बागमतीमा दर्ता भएका छन्। तपाईँ आफै अनुमान गर्नुहोस् काठमाडौँमा सवारी साधन कति बुझ्छ। काठमाडौँ बाहेक बाहिरका सबै 77 जिल्लाका मान्छे आउने ठाउँ र नियोगका मान्छे आउने भएको कारणले गर्दा सवारी साधनको चाप पनि अत्यन्त बढी भएको, जनसङ्ख्याको चाप पनि अत्यन्त बढी भएको अवस्था छ। यसले केही ठाउँहरू व्यवस्थित गर्न सक्छ र त्यो सार्वभौम नागरिकले अर्को सार्वभौम नागरिकको सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति जिम्मेवारी वहन गऱ्यौँ भन्ने मलाई लाग्छ। सामूहिक समस्या समाधान गर्न सामूहिक प्रयत्नबाट सकिन्छ जस्तो लाग्छ मलाई। नागरिक अब आवाज सुनाउने एउटै मात्र थलो हो त माइतीघर, जहाँ पनि सकिन्छ। हामीले देखेका छौँ त्यहाँ जाँदा सरकारले सुन्छ, बाहिर जाँदा सुन्दैन भन्ने कुराहरू म कहाँ आए। तोकिसकेपछि यी सात ठाउँमा तोकिसकेपछि यता आवाज दिन सकिन्छ। त्यहाँ सुरक्षा निकाय कर्मचारी पनि जान्छन्, कार्यक्रम सुन्ने श्रोताहरू पनि जान सक्छन्, आयोजकहरू पनि जान सक्ने भएको कारणले गर्दा एक ठाउँमा देशको जिल्लाको एक ठाउँमा सुनाउँदा सुनि अन्त नसुनिने भन्ने खालको पनि आएको छ। त्यो दृष्टिकोणले गर्दा साँच्चीकै हामीले ठिक गऱ्यौँ कि गरेनौँ भन्ने सन्दर्भमा मैले अन्तर्राष्ट्रिय प्रयास पनि वेबसाइटबाट हेर्ने प्रयत्न गऱ्यौँ। हामीले बाहिर के रहेछ त, नेपालले मात्रै गल्ती गरे हो त। अन्तर्राष्ट्रिय अभ्यास मैले गुगलबाट लिएको, म यी देशहरूमा गएको छैन। स्पिकर कर्नर भनिँदैछ बाहिर, Lincoln Inn Fields, Finsbury Park, Clapham Common, Kennington Park, Victoria Park, इङ्ल्यान्डमा 6 ठाउँमा तोकिएको रहेछ। स्पिकर कर्नर भनेको हामीले बुझेअनुसार चाहिँ यही विरोध प्रदर्शन गर्ने भन्ने खालको बुझेका छौँ। त्यस्तै सिङ्गापुरमा पनि एक ठाउँमा तोकेको रहेछ, हङलिम पार्क सिङ्गापुरमा एक ठाउँमा रहेछ, इङ्ल्यान्डमा 6 ठाउँमा रहेछ। ऐतिहासिक रूपमा राखिराख्नको लागि पनि केही छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। माइतीघर मण्डलाको सुन्दरता बचाउने दायित्व हामी कहाँ यसो देख्न आउने हेर्न आउने माइतीघर मण्डला मात्रै छ। कोसिस गरिएको तिनकुने पार्क पनि बनाउनुपर्छ भनेर महानगरपालिकाले कोसिस गरेको छ, तर अहिलेसम्म तिनकुनेको त्यो अवस्था आउन सकेको छैन। भएको एउटा मात्रै मण्डला जसलाई देखाउने ठाउँ विदेशीहरू आउँदाखेरि देख्ने ठाउँ एउटा हो, त्यसलाई सबैले सुन्दर अझ बढी सुन्दर बनाउनु पर्ने हो कि भन्ने पनि लाग्छ। सबैले बनाउँदाखेरि गर्न के सकिन्छ त्यसमा पनि छलफल गरौँ। माइतीघर मण्डलामा सार्वजनिक कार्यक्रमहरू गर्दा यहाँलाई थाहा छ सवारी आवागमन र सर्वसाधारणलाई असर परेको विषय तपाईँहरूलाई भन्नै पर्दैन। अहिले त्यो अवस्था हुँदा हाम्रो सुरक्षाकर्मी मित्रहरू पनि धेरै खट्नुपर्ने, सेन्ट्रल पार्ट भएको कारणले गर्दा सवारी आवागमन गाह्रो हुने, अनि फेरि कहिले कसको कसको कार्यक्रम हुन्छ भन्ने थाहा नहुने, यी विविध कारणले गर्दाखेरि कम्तीमा पनि एउटा हामीले फोरकास्ट गर्न सकियो भने सबैलाई सजिलो हुन्छ भन्ने दृष्टिकोणले यो चारवटा बुँदा अब यसो गर्दा ठिक हुन्छ कि भन्ने तर्फ मैले छलफलमा राखेको छु।
अब प्रश्न हो, सवाल जवाफै हो होइन, माइक चाहिँ होइन। अब चाहिँ भनेपछि माइतीघर नै हो सबैको केन्द्रमा रहेको। योभन्दा अगाडि गोविन्द केसीले हामी त्यो स्थललाई हटायो भने अनसन गर्छौँ, आन्दोलन गर्छौँ भनेर गृह मन्त्रालयमा ज्ञापन पनि निवेदन पनि दिनुभयो। यसको अर्थ अब माइतीघर मण्डलामा चाहिँ प्रदर्शन गर्यो भने प्रचलित कानुन अनुसार कारवाही गर्छौँ भन्ने हो यहाँहरूको बुझाइ।
सबैको सुन्दै भनौँ कि अरू मात्रै कुराहरू एकपल्ट गरौँ कि अरू मात्रै। अर्को मित्रले भन्नुभयो यो राजनीतिक दलका कार्यक्रमहरू यहाँले भन्नुभयो चेन्ज चाहिँ हुँदैन, किनभने गृह प्रशासन सुधार योजनामा परेको छ र यो काठमाडौँ जिल्ला मात्रै केस होइन। तिनवटा काठमाडौँ भ्यालीका तिनवटा जिल्लाको तोकेको ठाउँ यहाँलाई थाहा भयो, 77 जिल्लामा यो काम तोकिएको छ। कुनै जिल्लाले तोक्न बाँकी छैन भने असार महिनासम्म तोकिसक्नुपर्छ। त्यस अर्थमा काठमाडौँको कुरा गर्दा अहिले हामीले भनेको विरोध प्रदर्शन स्थल भनेपछि यहाँले शाब्दिक रूपमा पनि के बुझ्नुपर्छ भने विरोध प्रदर्शन गर्ने विषय यी सात ठाउँमा नै हो। यसको अर्थ राजनीतिक दलका कार्यक्रमहरू त्यही हुनुपर्छ भन्ने हो। जहाँसम्म सामाजिक र धार्मिक कुराहरूको रक्तदानको कुराहरू गर्नुभयो त्यसमा हामी त्यति रिजिड छैनौँ, किन सामाजिक काम, सांस्कृतिक काम, धार्मिक काम गर्नुको लागि अप्ठ्यारो पार्दैनौँ। तर यसको अर्थ फेरि सडक आवागमन बन्द भनेको नाममा यो सांस्कृतिक कार्यक्रम हो, यो धार्मिक कार्यक्रम हो भन्ने दृष्टिकोणले सडक आवागमनमा नागरिकको आवागमन बाधा पार्नु ठिक भएन। त्यसो भने हिँड्नै पाइएन भन्ने कुरा नि आयो मलाई। हिँड्न मजाले पाइन्छ, छलफल गर्न पाइन्छ, तर आफू हिँड्दा अर्कालाई छोइन्छ कि छोइन्न भनेर सोच्नुपर्छ मात्रै भन्ने हो हामीले। त्यस कारण यहाँले के बुझ्यौँ भने विरोध प्रदर्शन र अरू राजनीतिक स्तरका कार्यक्रम त यही सात ठाउँमा हुन्, त्यसबाहेक अन्यत्र पनि विस्तार गर्न सकिन्छ मैले निवेदन गरेँ। त्यसबाहेकका भोलि रक्तदान कार्यक्रम गर्न पाइएन भन्ने होइन, तर त्यस्ता कार्यक्रम गर्दा स्थानीय प्रहरी साथीहरूसँग समन्वय गर्नुभयो भने सामाजिक धार्मिक कामहरूलाई हामीले बाधा गरेका छैनौँ।
नागरिकहरूको स्वतन्त्रता राजनीतिक अधिकार, नागरिक अधिकारको रक्षा गर्नु पनि हो। र हामीले मुख्यतः सुरक्षा भन्नाले अब जनताको अब जीवधनको सुरक्षा त्यो पर्छ। त्यस कारणले त्यो दृष्टिकोणलाई राखेर होइन अब यो किसिमको व्यवस्था देशव्यापी रूपमा गरिएको हो। एकातिर हामीले यो कुनै पनि ठाउँमा नागरिकहरूले आफ्नो आवाजहरू उठाउन सक्छन्, त्यस कारणले त्यो आवाज उठाउने अब निश्चित स्थलबाट निश्चित ठाउँबाट उनीहरूले उठाउने हो। त्यस कारणले त्यसको पनि रक्षा गर्नुपर्छ भन्ने हिसाब किताबले यहाँ केही निश्चित ठाउँहरूलाई के गर्दा निषेधित क्षेत्र जस्तो गरेर तोकिएको छ र अरू सबै ठाउँहरू चाहिँ खुला छ, त्यहाँ नागरिकहरूले आफ्नो आवाजहरू उठाउन सक्छन्। त्यस कारणले उनीहरूको त्यो आवाज, उनीहरूको अधिकारलाई यहाँ संरक्षण गरिएको छ। निश्चित ठाउँलाई फेरि किन हामीले निषेधित क्षेत्र गऱ्यौँ भन्दाखेरि फेरि त्यहाँ हामीले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो ऐतिहासिक धरोहरको रक्षा पनि गर्ने हो। त्यहाँ नागरिकहरूको रक्षा मात्रै गर्ने होइन कि त्यहाँ हामीले हाम्रो संस्कृतिहरूको पनि रक्षा गर्ने हो। र त्यस्ता ठाउँहरू जहाँबाट चाहिँ नागरिकहरूको एउटा खतरा पैदा हुन सक्छ होइन, त्यस कारण त्यस्ता ठाउँहरूलाई एउटा निषेधित क्षेत्रको रूपमा, त्यो पनि नागरिकहरूकै सुरक्षाको निम्ति। किन हामीले मण्डेला जस्ता ठाउँहरूमा विरोध प्रदर्शन गर्न दिने, त्यहाँ जमघट हुन दिने, त्यहाँ त पुरै यातायात जाम हुन्छ। यातायात जाम भइसकेपछि के हुन्छ, पुरै दुर्घटना हुनसक्छ। त्यहाँ नागरिकहरूको अन्य नागरिकहरूको अधिकारको त्यहाँ फेरि अतिक्रमण हुनसक्छ। त्यस कारणले यो कुराहरू नागरिकहरूको अधिकारसित जोडिएको प्रश्न पनि हो, होइन, उनीहरूको सुरक्षासित जोडिएको प्रश्न पनि हो। त्यस कारणले यो हिसाब किताबले त्यो गरिएको हो। जहाँसम्म अधिनायकवाद भनेको के हो? अधिनायकवाद भनेको चाहिँ जनताको अधिकारलाई कुण्ठित गर्ने, त्यसलाई हामी अधिनायकवाद भन्छौँ। अधिनायकवादको अर्थ के हो त भन्दाखेरि मलाई यही केटी चाहिन्छ भन्ने पनि हो। मैले त्यही ठाउँमा विरोध प्रदर्शन गर्न पाउनुपर्छ, अन्यत्र चाहिँ गर्न त्यो अधिनायकवाद हो। त्यो एउटा हट होइन पनि एक ढङ्गको अधिनायकवाद हो। त्यस कारणले यहाँ सरकारले त कुनै त्यो क्षेत्रलाई निषेधित गरेर कुनै अधिनायकवाद प्रदर्शन गरेको छैन। अरू त खालि यहाँ काठमाडौँको कुरा गर्दा खालि 6 ठाउँको कुरा आयो, त्यो अरू त हजारौँ ठाउँ त खुला छ नि। त्यस कारणले चाहिँ त्यो त कसरी अधिनायकवाद भयो? अन्त गर्न नचाहने त्यही ठाउँ मात्रै गर्न चाहने भन्ने चाहिँ त्यो हट नै अधिनायकवाद हो एउटा होइन। त्यस कारणले यसमा कुनै अधिनायकवाद भन्ने हामीले त लोकतन्त्रको जनताहरूले विरोध प्रदर्शन, आफ्नो आवाज उठाउने अधिकारहरूको रक्षा त हामीले गरिराखेकै छौँ। यहाँ चाहिँ आवागमनहरूमा त्यो व्यवस्थित होस् भन्नको निम्ति खास खास ठाउँहरूलाई जहाँबाट चाहिँ आवागमनहरू, जहाँ शान्ति चाहिँ खलबलिन्छ, जहाँ सुव्यवस्था खलबलिन्छ, ती ठाउँहरूलाई हामीले निषेधित क्षेत्र गरेको हो। त्यस कारणले त्यसको ठाउँमा अन्यत्र चाहिँ नागरिकहरूले आफ्नो आवाजहरू उठाउन पाउँछन्।
को ठाउँमा अहिले बस पार्कले त्यहाँ अस्थायी बस पार्क राखिएको छ, वीर अस्पतालले पनि त्यहाँ सामानहरू राखेको छ र उतापट्टि त्यो पुरानो बस पार्क नबनेसम्म, त्यहाँ बिल्डिङ नबनेसम्म चाहिँ त्यो बस पार्क राखिने भनिन्छ। तर उता भवन कहिलेसम्म बन्ने भन्ने त्यो कुनै टुङ्गो छैन। त्यो एउटा त्यो प्रक्रिया बिचमा।